अब बैंकक गएर आउँदाखेरि पनि कुराकानी के भयो थाहा भएन। बालुवाटारमा 2 घन्टा 3 घन्टा मिटिङ बस्दाखेरि पनि गभर्नर नियुक्तिको सन्दर्भमा चाहिँ ठोस निष्कर्ष निस्केको छैन भने एउटा गभर्नर नियुक्त गर्नको लागि यो यति धेरै महाभारत किन भएको?
के भने एउटा गभर्नरको मैले ऊ सुनेको थिएँ कि इन्टरभ्यू, त्यो म पनि छक्क पऱ्यो। ओहो हो बाबा, 100 करोड रुपियाँको चलखेलबाट चाहिँ गभर्नर बन्छ भने उसले कति कमाउँछ त?
के हो, कसरी कमाइ हुन्छ त्यहाँ? त हामीले त खै फेरि केही इलिगल गर्ने कुरा त केही देख्दैनौँ।
ए थाहा छ नि तपाईँलाई, बताइदिनु पऱ्यो,
अँ बताउ, त्यही त एक्ज्याक्टली भन्नु पऱ्यो। कहाँबाट? ल भन्नुहोस् त, ल भन्नुहोस्।
बताइदिन्छु तपाईँलाई, म बताइदिन्छु। अलिकति पार्टीलाई मद्दत गरिदिनु पऱ्यो तपाईँहरूले मात्रै भन्दै पुग्छ। कति जति भने अब 5 करोड 5 करोड, हस् त्यो चिन्ता नगर्नुहोस् तपाईँ, हामी गर्छौँ भनेर उनीहरूले चोट्ट गरिदिइहाल्छ। 50-50 लाख रुपियाँ बैङ्कलाई किन फाइदा चाहियो त?
बैङ्कलाई फाइदा के त्यो दिँदा?
त्यो मतलब के अरे, किन पार्टीले भन्छ भन्ने विषयमा मात्र जवाफ दिए तपाईँलाई। अब ब्याङ्कले कसरी गर्छ त्यो बेग्लै हो। फेरि एउटा चाहिँ अरू केही नगरेर ल तपाईँहरूसँग वित्तीय संस्थानमा भएका कति पैसा छन् त्यो मैले चाहिँ मतलब के भने सबै खिच्छु, 24 घन्टाभित्र त्यो पैसाको चाहिँ नि मतलब के राष्ट्र ब्याङ्कलाई ल्याइदिनुहोस् भन्ने बित्तिकै त्यो आपत पारिदिइहाल्छ नि। एउटै सर्ट एउटा पत्रले राष्ट्र ब्याङ्कले उसले कर्ज दिन्छ, तान्न सक्छ तुरुन्तै, ऐनमा छ, इन्ट्रेस्ट चाहिँ तलमाथि गर्न सक्छ।
ए सबै पैसा उसले तान्न सक्छ? ए बेस रेट
त्यो रेट चाहिँ चेन्ज गर्ने बित्तिकै करोडौँ रुपियाँ चाहिँ मतलब के भनेदेखि तपाईँको एट ए टाइम चाहिँ मतलब के भने ब्याङ्क खस्छ। अनि त नमस्कार गर्ने बाहेकै उपाय छ
भनेपछि मालामाल भनेपछि के 100 करोड त के सामान्य रहेछ होइन?
ए के पनि होइन। क्या भने सानो एउटा सानो डिसिजनले, एउटा सानो निर्णयले अब नोट छपाउनु कत्रो तपाईँको चाहिँ ऊ हुन्छ घोटाला, ए धेरै ठुलो घोटाला हुन्छ।
होइन फेरि यस्तो अनि ठुलो घोटाला हुन्छ होइन? कति कति वर्षलाई पुग्ने नोट त अहिले छपाएर राखिरहेको छन्
छपाएर राख्ने, त्यसपछि त्यो नोट छपाउनु एउटा नोटमा 2 रुपियाँ मात्र खायो भनेदेखि करोडौँ आउँछ।
एउटा नोटमा।
एउटा नोट 2 रुपियाँ खाएको छ।
काङ्ग्रेसले गभर्नर नछोड्ने, एमाले पनि गभर्नर नछोड्ने, यसमा यति धेरै मरिहत्ते गर्नुमा राजनीतिक दलको स्वार्थ चाहिँ के छ?
राजनैतिक दलको स्वार्थ के हुन्छ भने पैसा आवश्यकता पऱ्यो भने गभर्नरले कुनै पनि समयमा जुटाइन्छ।
विजय चौथाइवाले अब काठमाडौँ आइसके पछाडि टिक्छ त अब ओली सरकार?
तानाशाही तन्त्र हो। यहाँ चाहिँ तपाईँको चाहिँ बलियाले मृदालाई पेल्ने र आफू चाहिँ सत्तामा बसिहाल नचाहिने झुट चाहिँ मुद्दा लगाउनु। अब अहिले मैले के सुनेको छु भने अब है दुर्गा प्रसाईलाई सबै चाहिँ नि दोष थुपार्ने, अरू सबैलाई छोडिदिने।
दोष थोपार्ने।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus. Nexus. Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm, Panauti, Kavre.
युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? भाजपाका विजय चौथाइवाला नेपाल आउनु भएको छ होइन, नेपालमा हुनुहुन्छ।
अहिले हुनुहुन्छ।
अब बैंकक गएर आउँदाखेरि पनि कुराकानी के भयो थाहा भएन। बालुवाटारमा 2 घन्टा 3 घन्टा मिटिङ बस्दाखेरि पनि गभर्नर नियुक्तिको सन्दर्भमा चाहिँ ठोस निष्कर्ष निस्केको छैन भन्ने कुरा आइरहेछ। गभर्नर बनाउनको लागि किन नसकेको? अब यहाँ भागभन्डा भन्छन् होइन, भागभन्डामा पनि नमिलेको हो कि के हो, यो कुरा अलिक मिलिरहेको छैन। एउटा गभर्नर नियुक्त गर्नको लागि यो यति धेरै महाभारत किन भएको? हामी त अब बजेट अधिवेशन सुरु भइसकेको छ, बजेट ल्याउनु पर्ने अवस्थामा छौँ होइन?
अब अहिले हेर्नुहोस्, भूतपूर्व मतलब के भने एउटा गभर्नरको मैले ऊ सुनेको थिएँ कि इन्टरभ्यू, यहाँ त करोड रुपियाँ अरब रुपियाँ चाहिँ 100 करोड करोडौँ भने 100सम्म उ गर्ने होइन, रुपियाँको चलखेल चल्दो रहेछ।
करोड नभन्न, 100 करोड भन्नु न, आजकल त करोड भनेर त
यो त हामीलाई थाहा छैन, पहिले यस्तो थिएन, अहिले किन यस्तो भयो भन्ने विषयमा चर्चा चलाउनु भएको थियो। म पनि छक्क पऱ्यो। ओहो हो बाबा, 100 करोड रुपियाँको चलखेलबाट चाहिँ गभर्नर बन्छ भने उसले कति कमाउँछ त? कमाउने कसरी त्यो पनि थाहा छ हामीलाई
कसरी भन्नु न, त्यही त गभर्नर 100 करोड बुझाएर गएको गभर्नरले अब देशको लागि काम गर्ला कि आफ्नो लागि काम गर्ला?
है। आफूलाई काम गर्छ नि।
अनि त्यहाँ गर्ने चाहिँ के हो, कसरी कमाइ हुन्छ त्यहाँ? त हामीले त खै फेरि केही इलिगल गर्ने कुरा त केही देख्दैनौँ।
ए थाहा छ नि तपाईँलाई, बताइदिनु पऱ्यो।
अँ बताउ, त्यही त एक्ज्याक्टली भन्नु पऱ्यो। किन एमाले यति मरिहत्ते, जस्तो अब अहिले सरकार नै सकसमा पर्ला जस्तो देखिरहेछ।
सुन्नुहोस् न, अहिले भास्कर भट्ट
सो काङ्ग्रेसले गभर्नर नछोड्ने होइन, एमाले पनि गभर्नर नछोड्ने, यसमा यति धेरै मरिहत्ते गर्नुमा राजनीतिक दलको स्वार्थ चाहिँ के छ यो भनिदिनुहोस् त। ल गभर्नरको स्वार्थ त होला तपाईँले भने जस्तो,
राजनीतिक होइन, राजनैतिक दलको स्वार्थ के हुन्छ भने पैसा आवश्यकता पऱ्यो भने गभर्नरले कुनै पनि समयमा जुटाइन्छ, गभर्नरले जुटाइहाल्छ।
कहाँबाट गभर्नरले कहाँबाट पैसा कहाँबाट?
सुन्नुहोस् न, कसरी जुटाउँछ बताइदिन्छु तपाईँलाई, म बताइदिन्छु।
ल भन्नुहोस् त, ल भन्नुहोस्।
जस्तो अब पार्टीले के भन्यो भने मलाई चाहिँ महाधिवेशन गर्नु छ, मलाई कुनै हालतले पनि पैसा चाहियो, 5 करोड, 5 करोड नभए मेरो महाधिवेशन समाप्त हुँदैन, त्यस कारणले चाहिँ ल गभर्नरजी यो चाहिँ मिलाउनुहोस् त भनेपछि उसले अरू केही गर्दैन, खास खास ब्याङ्कका चेयरम्यान अथवा सिइओहरू बोलाएर अथवा चाहिँ वाणिज्य उद्योग वाणिज्यका मतलब पदाधिकारीहरू बोलाएर उसले सानो कुरा गर्छ, अरू होइन यो अलिकति पार्टीलाई मद्दत गरिदिनु पर्यो तपाईँहरूले मात्रै भन्दै पुग्छ।
अँ अँ
कति जति भन्यो अब 5 करोड 5 करोड हस् त्यो चिन्ता नगर्नु सबै हामी गर्छौँ भनेर उनीहरूले चोट्ट गरिदिइहाल्छ। 50-50 लाख रुपियाँ ब्याङ्कलाई किन फाइदा चाहियो त?
बैंकलाई फाइदा के त्यो दिँदा?
त्यो मतलब के अरे किन पार्टीले भन्छ भन्ने विषयमा मात्र जवाफ दिया तपाईँलाई। अब ब्याङ्कले कसरी गर्छ त्यो बेग्लै हो फेरि, त्यो पनि फेरि ब्याङ्कलाई के फाइदा?
बैंकलाई के फाइदा फेरि भन्नु न, अलिकति खोल्नु त पऱ्यो नि।
सुन्नुहोस् न, पार्टीलाई फाइदा यस कारणले हुन्छ, पार्टीले इन्ट्रेस्ट दिन्छ किनभने उसले
पार्टीले परेको बेलामा त्यसरी पैसा पाउने भयो बैंक तथा वित्तीय संस्थाहरू मार्फत।
पाउने भयो। राइट राइट।
अब बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ गभर्नरलाई त्यो सहयोग गरेर के फाइदा?
ए अन्त विदेश संस्थानहरूलाई फाइदा हेरे तपाईँ कस्तो गर्नुहोस्, एउटा चाहिँ अरू केही नगरेर ल तपाईँहरूसँग वित्तीय संस्थानमा भएका कति पैसा छन् त्यो मैले चाहिँ मतलब के भने सबै खिच्छु, 24 घन्टाभित्र त्यो पैसाको चाहिँ नि मतलब के राष्ट्र ब्याङ्कलाई ल्याइदिनुहोस् भन्ने बित्तिकै त्यो आपत पारिदिइहाल्छ नि। एउटै सर्ट एउटा पत्रले राष्ट्र ब्याङ्कले उसले कर्ज दिन्छ, तान्न सक्छ तुरुन्तै, ऐनमा छ।
ए सबै पैसा उसले तान्न सक्छ।
अनि तपाईँको चाहिँ मतलब के भनेदेखि यो के अरे ऊ के अरे इन्ट्रेस्ट चाहिँ तलमाथि गर्न सक्छ।
ए बेस रेट।
त्यो रेट चाहिँ चेन्ज गर्ने बित्तिकै करोडौँ रुपियाँ चाहिँ मतलब के भनेदेखि तपाईँको एट ए टाइम चाहिँ मतलब के भने ब्याङ्क खस्छ। अनि त नमस्कार गर्ने बाहेकै उपाय छ।
ए भनेपछि
यो त तपाईँको नियमन ऊ हो नि, राष्ट्र ब्याङ्क भनेको त नियमन मतलब संस्था हो नि। अब जम्मा चाहिँ कतिवटा छ ब्याङ्क? 23-24वटा छ राष्ट्र वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क।
कमर्सियल बैंक
अब त्यो एउटा कमर्सियल ब्याङ्कले चाहिँ नि इन्डियन ब्याङ्क अफ मतलब के भने अथवा पन्जाबमा मतलब एउटा एक्जाम्पलको लागि होइन, बम्बईसँग चाहिँ मतलब के भने 1 करोड रुपियाँ ऋण लिन मन लाग्यो भनेर प्रस्ताव गर्यो। उहाँ हुँदैन होइन, त्यो ऋण दिन्छ यहाँको ब्याङ्कलाई। अब यसले स्वीकृति दिँदैन, राष्ट्र ब्याङ्कले स्वीकृति नदिए लिन पाइन्न,
पैसा ल्याउन नि पाइएन।
पैसा ल्याउनु पाइएन। अब पैसा ल्यायो 1 अरब रुपियाँ भने तपाईँको चाहिँ उसलाई फाइदा हुन्छ यो ब्याङ्कलाई, नेपालको ब्याङ्कलाई। अनि स्वीकृति दिने अधिकार त्यो भएपछि त 5 करोड त यसै खान्छ नि, 5%।
मालामाल भनेपछि के 100 करोड त के सामान्य रहेछ होइन?
ए के पनि होइन, क्या भने सानो एउटा सानो डिसिजनले, एउटा सानो निर्णयले
होइन फेरि यस्तो अनि मैले त नयाँ कुरा पो सुने, तपाईँले थाहा पाउनुभयो जस्तो गभर्नर जो नियुक्त हुन्छ नि उसले त 1 रुपियाँ पनि हाल्नु पर्दैन अरे के, त्यो बिचौलियाले सबै जुटाइदिने, त्यो 100 करोडै बिचौलियाले जुटाइदिन्छ अरे कि।
केमा त महाप्रसादले त्यही भएन भने कस्तो कुरा हुन्छ? महाप्रसाद आयो नि, आएर यत्रो लामो समय काम गरेन। महाप्रसाद
एम अधिकारी
एम अधिकारी, राइट। अहिले तपाईँ के एक्ज्याक्ट नाम बताउनु भयो? ऊ एमालेमा एम अधिकारी भने पपुलर थियो, महाप्रसाद भने पपुलर थिएन। त्यो एम अधिकारी मतलब के अर्थ सम्बन्धी सबै चाहिँ मतलब पार्टीका कामहरू उसले गर्थ्यो। एम अधिकारीलाई फोन गरिसकेपछि 20 करोड चाहिएको, 25 करोड चाहियो, आइपुग्थ्यो।
ठ्याक्कै
ट्याक्कै आइपुग्थ्यो। पछि महाप्रसाद भन्ने हामीलाई थाहा भयो, एम अधिकारी भनेर महाप्रसाद अधिकारी रहेछ। उनले आफ्नो चाहिँ कार्यकाल मजासँग सिद्ध्याए होइन। अब भोलि उनको चाहिँ सम्पत्ति शुद्धिकरणमा कसले हेर्ने? अर्को कुनै संस्था आयो भने त हेरिदिन्छ, नहेर्ने कुरा छैन। तर
यहाँ तपाईँको अख्तियारको हाकिम चेन्ज गरिदिन्छु बढी कुरा गर्ने हो, मन्त्री चेन्ज गरिदिन्छु भन्दो रहेछन् बिचौलियाले।
भने बिचौलियाले त गर्छ नि। त्यो बिचौलियाको के हुन्छ भने तपाईँको पार्टीसँग, पार्टीको अध्यक्षसँग या पार्टीको चाहिँ जुन मान्छे सत्ता रूढ हुन्छ नि, सत्तासीन हुन्छ, त्योसँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ कि। अनि डाइरेक्ट कन्ट्याक्ट भएपछि त जे पनि हुनसक्छ।
बिचरा रवि मात्रै नमजाले फस्यो कहाँ ताइन दिएको संसदीय समितिको प्रतिवेदनबाट
होइन रविले आफ्नै बुद्धिले फस्या हो, ऊ आफ्नै बुद्धिले फस्या हो। किनभने रविलाई त काखामा राखेर दुध खुवाएको त केपीले नै हो नि, कि होइन ल बताउनुहोस्।
हो त।
अनि त्यसलाई मतलब रविलाई 21वटा सिट दिने बित्तिकै एकदम निम्तो गरेर ल्याएर रेड कार्पेट दिएर उसलाई उप प्रधानमन्त्री र गृहमन्त्री दिनुपर्ने जरुरी के थियो ल बताउनुहोस्। उसले पनि लिनुहुन्थ्यो, यसले पनि दिनुहुन्थ्यो, दुइटैले मिस्टेक गरे त्यहाँ। हामीले भन्दैछौँ ए बेला भएको छैन है रवि,
होइन त्यो पनि ठिकै थियो, प्रचण्ड पथतिर ढल्क्यो नि त होइन, त्यस पछाडि ओलीबाले देखाइदिए तागत।
होइन प्रचण्ड पटपट ढल्किया होइन, यिनीले चाहिँ मतलब आफू क्षमताभन्दा बढ्ता रविले काम गर्न थाले। किन आफ्नो त उहाँ डबल पासपोर्टको अहिलेसम्म कारवाही भएको छैन, थन्क्याइरहेका छन्
अनि कहाँ सिरोया समात्न थाल्यो। अनि
है। सुन्नु न, डबल पासपोर्ट सिरोया छोडिदिनुहोस् यार, सिरोया के पनि होइन त्यसको लागि। डबल पासपोर्टको आफ्नै चाहिँ आफू गल्ती छ, आफू राष्ट्रघातको काम गरिरहेको छ उसले। यता चाहिँ तपाईँको नागरिकताको चाहिँ मतलब केस छँदैछ, सर्वोच्चले नागरिकतालाई चाहिँ मतलब के भने क्यान्सल गर्नुपर्ने अवस्था आयो भने उनले त्यत्रो अपराधहरू गरेको आफूलाई थाहा हुँदा हुँदै अनि गएर चाहिँ अरू अपराधी खोज्न उनले मिल्दैन थियो कि।
सिरोयाको नागरिकता खोज्न मिल्दैन थियो।
होइन, फेरि सिरोया छोड्दैन, सिरोया जस्ता धेरैलाई उसले खोज तलासी गरिसकेको थियो, जङ्गुलाई नि पाइसकेको थियो।
ए
कुरा त्यो। त्यसपछि हाने सर्ट,
यो अलि बढी उफ्रियो भने साइजमा ल्याइदियो।
यसलाई साइजमा ल्याउनु पऱ्यो, होइन यसले हामीलाई सिद्ध्याउँछ। अब
जस्तो अहिलेको प्रश्नको मुख्य कुरा नि, गभर्नर नियुक्तिमा काङ्ग्रेस एमालेको कुरा मिल्या छैन भन्ने कुरा त प्रष्ट छ। विवाद तपाईँको सतहमा नआए पनि भित्रभित्रै यो कुरा खड्किरहेको छ।
होइन, विवाद टुङ्गिसकेको थियो, भास्कर भट्ट होइन, नो नो नो, भास्कर सुन्नुहोस् न पहिले, भास्कर भट्टलाई दिने निर्णय भएर एमाले छोडिसकेको थियो, तर मनले छोडेको थिएन, मनले छोड्यो गुणाकर
टुङ्गेको छैन, काङ्ग्रेस नछोड्ने पक्षमा छ भन्छन्। गुणाकर भट्ट, भास्कर होइन गुणाकर भट्ट, गुणाकर भट्ट।
भट्ट। त एमाले वास्तवमा मनले छोडे होइन, मजबुर भएर चाहिँ छोडिदियो।
तर मुद्दा पर्यो, मुद्दा पर्यो।
छोडिदिएपछि गुणाकरलाई चाहिँ तपाईँ बुद्ध त बेग्लै हो नि, गुणाकरलाई उसले शेरबहादुरले बोलायो, ल तिमीलाई हामी चाहिँ बनाउँदैछौँ, राम्ररी गर। ऊ त 100% स्योर भएर गयो। त्यसपछि ऊ त विभागीय प्रमुख थियो, कार्यकारी निर्देशक थियो, राजीनामा दिन गयो, यता चुको लानिदियो, न राजीनामा स्वीकृत नगराई अर्थमन्त्रीले चुको लानिदिएपछि सिद्धिएन,
अनि अर्थमन्त्री कसको त?
एमालेको अरू कसको?
अनि देख्नुभयो, अनि विवाद त मिलेको छैन भन्ने कुरा त देखियो नि त।
त्यो विवाद मिलाएको छैन। अब अहिलेसम्म पनि तपाईँको चाहिँ नि गुणाकरको चाहिँ नि
होइन, एमाले चाहिँ तपाईँको ए कारण त्यो पो रहेछ है, किन एमाले चाहिँ आफ्नो पक्षको गभर्नर चाहिँ खोज्छ भनेर त कारण आज बल्ल तपाईँले बताउनु भयो क्या, कारण त्यो रहेछ। त्यसकारण
कारण त कति छ कति छ नि। अब नोट छपाउनु कत्रो तपाईँको चाहिँ नि ऊ हुन्छ घोटाला, ए धेरै ठुलो घोटाला हुन्छ।
ठुलो घोटाला हुन्छ होइन, कति कति वर्षलाई पुग्ने नोट त अहिले छपाएर राखिरहेको छन्
छपाएर राख्ने, त्यसपछि त्यो नोट छपाउनु एउटा नोटमा 2 रुपियाँ मात्र खायो भनेदेखि करोडौँ आउँछ।
एउटा नोटमा,
एउटा नोट 2 रुपियाँ खाएको छ।
1 रुपियाँको नोटमा 2 रुपियाँ खाँदा नि मिल्यो होइन। हुन त 1 रुपियाँको छाप्दैन होला अहिले।
होइन, अहिले 1 रुपियाँ नछापे पनि छाप्नु पर्छ नि। 1 रुपियाँलाई 2 रुपियाँ कस्ट गरेर पनि छाप्छ, तर छाप्नुपर्छ फेरि के, जस्तो क्वाइन छाप्छ नि, घाटा परेर पनि छाप्छ क्वाइन।
अनि विजय चौथाइवाले अब काठमाडौँ आइसके पछाडि टिक्छ त अब ओली सरकार?
अब विजय चौथाइवाला भनेको एउटा विदेश मामला हेर्ने भाजपाको सदस्य हो। उनको र चाहिँ नि तपाईँको चाहिँ नि शेरबहादुरको श्रीमतीसँग राम्रो सम्बन्ध छ, एउटा फ्रेन्डसिप छ भन्नुहोस् अथवा चाहिँ नि दिदीभाइको सम्बन्ध छ होइन। अब ऊ चाहिँ नि यहाँ चाहिँ अब आनन्द लिन आउने के, अरे हम भी आए आपका प्राइम मिनिस्टरसिप में या मतलब परराष्ट्र मन्त्री के सिप में हम भी आए भन्छ, यहाँ अब रमाइलो गर्न आउने हो।
भनेपछि उनको केही दाल गल्नेवाला छैन।
उनको दाल के त्यो उनले चाहिँ उसलाई भेट्न सक्छ भने मोदीजीलाई के भन्यो तपाईँले?
मोदीलाई भेटाएको अनि उनले होइन त परराष्ट्र मन्त्रीलाई।
ए बाबु त्यो समय छोडिदिनुहोस् न, परराष्ट्र मन्त्री भएपछि त तपाईँलाई भेटाइदिन्छु म, कस्तो कुरा गर्नुहुन्छ? त्यो भेटाएर के भयो त? निस्क्यो के त? जिरो, नथिङ। त्यो तपाईँको हेर्नुहोस् कसको तह के हो भन्ने कुरा हामीले नै बुझेको छौँ। भारतको राजनीति त पूर्ण बुझेको छु मैले आज। यो चौथाइवाला एउटा साधारण मान्छे हो कि उपाध्यक्षहरूले को त केही लाग्दैन
कहाँ दुर्गा प्रसादलाई छुटाउन आएको भन्दैछन्, अनि दुर्गा प्रसाईसँग पनि फोटो खिचाएर रहेछ काली बाबा, दुर्गा प्रसाई र विजय चौथाइवाले मिलेर होइन, अब दुर्गा प्रसाईलाई छुटाउन आएको हो भन्दैछन्।
होइन, त्यति सजिलो छैन। तपाईँले गफ गरिदिनु भयो त्यो म पत्याउँदैन, म पत्याउँदैन, भइहाल्यो, म पत्याउँदैन भइगयो नि।
मैले गफ गरेँ होइन, मलाई अरूले भने। एकजना नायिका सुरक्षा पन्थ निकै विवादमा तानिनु भएको थियो। हृदयेन्द्रलाई चाहिँ पारसको छोरा होइन, फिल्म क्षेत्रमा स्वागत छ भने पछाडि निकै विवादमा तानिनु भएछ। हृदयेन्द्र वीरविक्रम शाहदेवले चाहिँ जवाब फर्काइ बक्सेछ नि त। हामी सबैजनाले चाहिँ सबैको त्यो विचार राख्न पाउने उसलाई चाहिँ सम्मान गरौँ, दयालुता फैलाऊ कि के भनेर चाहिँ उहाँले जवाब फर्काउनु भएछ। जस सबैले तारिफ गरिरहेका छन् उहाँको
भलाद्मी मान्छेले त्यही किसिमबाट गर्छन्, छुच्चाले मात्रै त्यसरी बोल्छन्।
होइन।
अब त्यो विचार त्यो लेडीको मतलब भर्खरकी केटी, उसलाई के थाहा छ यो दुनियाँको लोकको चाहिँ नि मतलब के हो भने व्यवहार के थाहा हुन्छ?
होइन। त्यसैले उसले बोलिन्, उसले जानिन्, बोलिन्।
फेरि उहाँ फेरि चलचित्र क्षेत्रमा यो यति धेरै पोलिटिक्सको बारेमा त्यति थाहा भएको मान्छे पनि होइन होइन।
हो, त्यो थाहा भयो भने उनले चिनेकै रहन्छ।
तर उहाँले चाहिँ के भन्नुहुन्छ भने सबैले एकअर्काको विचारमा सम्मान गर्नुपर्छ होइन भनेर जवाब फर्काउनु भएछ।
गर्नु हृदयेन्द्रले मतलब भनेको राम्रो हो। त्यो त त्यही त असल मान्छे असल असल कुरा हुन्छ हेर्नुहोस्।
राम्रो। अहिले वाइ वाइ कमाइरहेछन्।
अब असल मान्छे असल जवाफ हुन्छ। अब त्यो मतलब के भने आलो काँचो त्यो लेडी भर्खर चाहिँ नि मतलब के भने हल्लाउँदै चाहिँ नि मतलब के भने आएर चाहिँ नि होइन, केही हल्लाएको होला, जिउ हल्लाएको होला, के हल्लाएको होला, नाक हल्लाएको होला, आँखा हल्लाएको होला, कम्मर हल्लाएको होला, फेरि अर्को मुद्दा पर्ला, फेरि मतलब के हल्लायो भन्दा म के अरे हाम्रो रघुजी पन्तले चाहिँ म
के हल्लाउँदै? कम्मर भनौँ न। फेरि त्यही त तपाईँलाई पनि फेरि साइबर क्राइम लाग्ला फरिया सर्काउँदा होला।
फरिया सर्काउँदा भन्दा म कत्रो मुद्दा परिरहेको छ अहिले आपद विपद परिरहेछ। के अरे कमल ओलीले चाहिँ मुद्दा दायर गर्नु पऱ्यो जिल्ला अदालतमा।
त्यो जमानामै हो क्या, कुरा मिलिसक्यो उहाँहरूको।
जमानै हो, जमाना हो, जमाना हो।
तपाईँलाई अस्ति पनि भने नि मैले, जमानाकै हो, उहाँले माफी मागे पछाडि त्यो कुरा मिलिसक्यो होइन, कुरा त निस्किरहन्छ।
तर पनि त्यो कुरा त निस्किरहन्छ नि, कुरा त निस्किरहन्छ नि। त्यसै
ल ठिकै छ, तर पनि अब भनौँ न अहिले त उहाँ के अब उहाँलाई के भन्नुपर्छ, युवराज भन्नु पऱ्यो, के भन्नु पऱ्यो,
नवयुवराज, नवयुवराज
भविष्यको राजा
अब त्यो अहिले बताउन सकिनँ, तर नवयुवराज चाहिँ नि हो।
नवयुवराजको ले दिएको जवाफमा चाहिँ सबैले वा राजा भने यस्तो हुनुपर्छ भनेर कमेन्ट गरेको सुने मैले होइन।
ए ठिक छ, त्यो पनि राम्रै हो नि,
जस ठिकै हो, किनभने कसैप्रति नकारात्मक टिप्पणी गर्नुभन्दा सकारात्मकै गर्नुपर्छ भन्ने कुरा हो।
हो गर्नु हुँदैन
तर अब उहाँले राजावादीहरूलाई पनि भन्नुभयो अरूको विचार राख्न पाउने अधिकारलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर उहाँले त्यो बढी उग्र उग्र हुनेहरूलाई पनि त्यही त।
हो त होइन। लोकतन्त्रमा त त्यही हो नि
कार्यपालिका र न्यायपालिका बिचमा त समन्वय नभएको जस्तो देखिएन र?
होइन। कार्यपालिका न्यायपालिकाको बिचमा समन्वय हुँदैन पनि प्रजातन्त्रमा। किन प्रजातन्त्रमा समन्वय हुँदैन भने त्यो कार्यपालिका र यो न्यायपालिकाको बिचमा यो छुट्टा छुट्टै आफ्नो अस्तित्व हुन्छ। अब जहिले पनि कार्यपालिकाले पेल्न खोज्छ, अन्याय गर्न खोज्छ, गैर कानुनी काम गर्न खोज्छ, गैर कानुनी निर्णय लिन्छ। त्यतिखेर सर्वोच्चले अथवा न्यायपालिकाले त्यसलाई सम्हाल्नुपर्छ। यदि सम्हालेन भने त्यो अप्रजातान्त्रिक क्रियाकलाप हुन्छ। अब अहिले चाहिँ तपाईँको जुन किसिमको अहिलेको सरकार छ, यो मतलब मिलिजुली सरकार, अब यो सरकारमा के छ भने राजनीतिक चाहिँ लेना देनाको चाहिँ हिसाब हुन्छ यिनीहरूसँग। राजनीतिक लेना देनाको हिसाब हुँदाखेरि त्यहाँ चाहिँ मतलब के फेयर वर्क हुँदैन, गैर कानुनी काम पनि हुन्छ कहिलेकाहीँ। त त्यसको लागि खबरदारी चाहिँ मतलब के भने न्यायपालिकाले गर्छ, त्यो गर्नै पर्छ, त्यो हुनैपर्छ। यदि भएन भने त्यसमा फेरि एउटा मतलब भनौँ न कार्यपालिकाको चाहिँ मतलब तानाशाही बन्न सक्छ, त्यस्तो हो। त्यस कारण शक्ति सन्तुलनको हिसाबले पनि कार्यपालिका न्यायपालिकाको निर्णयहरू चाहिँ नि एउटा कानुन रूपमा न्यायपालिकाले हेर्छ, यो कार्यपालिकाले चाहिँ पोलिटिकल रूपमा हेर्छ।
होइन, अब सर्वोच्च होइन, तर सर्वोच्चले गैर न्यायिक हत्यामा दोषी करार गरेर उनलाई जन्मकैदको फैसला सुनाइसकेको थियो होइन।
पहिले
अब त्यसमा सरकारले आम माफी दियो,
दिन पाइन्छ कि पाइँदैन?
पाइन्छ कि पाइँदैन? अनि फेरि एक वर्षसम्म उहाँ लगभग होइन फ्रिली हिँडिरहनु भएको थियो होइन, पोलिटिकल गतिविधिहरू उहाँले गरिरहनु भएको थियो। आज चाहिँ ठ्याक्कै पार्टी मर्ज, सिके राउतको जनमत पार्टीसँग उहाँको नागरिक उन्मुक्ति पार्टी मर्ज गर्ने क्रममा चाहिँ उहाँ पक्राउ पर्नुभयो। त्यो पनि एकजना शाखा अधिकृतको सिग्नेचर भएको पत्रबाट। अब यो पत्र कसरी अटोमेटिकली त्यो एउटा शाखा अधिकृतले पत्र पठाउन मिल्छ कि मिल्दैन होइन?
मिल्छ मिल्छ।
सर्वोच्चमै हङ्गामा भएर यो पत्रले भन्ने कुरा सुनियो।
होइन होइन, यस्तो छ, शाखा अधिकृत भने अधिकृत हो।
अँ अँ
अधिकृत भनेको तपाईँको राजपत्रमा नाम प्रकाशित भइसकेपछि शाखा अधिकृत हुन्छ, त्यसपछि उपसचिव हुन्छ, त्यसपछि सहसचिव हुन्छ, रजिस्ट्रार हुन्छ।
अँ
त्यस कारणले अधिकृत भनेको अधिकार प्राप्त व्यक्तिलाई अधिकृत भनिन्छ। यदि त्यस्तो किसिमको चाहिँ मतलब के भने हो भने त ऊ कारवाही परिहाल्छ नि, फेरि त्यो अधिकृत कारवाही पर्छ नि। त्यहाँ कुरो के छ भने तपाईँको सरकारले गरेको निर्णय वास्तवमा मतलब के भने ठिक छैन भनेर पहिले नै सर्वोच्चले निर्णय गरिसकेको छ है। त्यसमा तपाईँको उसैको श्रीमती जो चाहिँ मतलब के भने नागरिक चाहिँ मुक्ति पार्टीको अध्यक्ष, उनले पनि सर्वोच्चको निर्णयअनुसार हुनुपर्छ है भनेर लेखिसकेको छ सर्वोच्चमा। थाहा छ तपाईँलाई?
हो र?
हो त, यो पहिले नै लेखा, आजभन्दा 4-5 महिना अगाडि दिएको,
कानुन अनुसार होस् भनेर होला।
कानुनअनुसार होस् भनेपछि उसो आफ्नै श्रीमानलाई पनि मतलब के भने कानुनअनुसार सजाय दिनुपर्छ भन्ने चाहिँ उसले आफै लेखाएको छ। त्यो त लेखेपछि त लेखियो नि, कुरो बुझ्नु भएन।
त्यही त।
अहिले कुरो के छ भने
होइन, तर राजनीतिक दाउपेचमा चाहिँ उनी शिकार भए जस्तो देखिएन र भने।
होइन, राजनीतिक दाउपेच यसो
अनि राजनीतिक दाउपेचको शिकारका लागि चाहिँ हतियार बन्न मिल्छ त सर्वोच्च?
होइन होइन, राजनीतिक दाउपेचमा शिकार चाहिँ खेलेको रेशम चौधरीले हो, कुरो बुझ्या हो?
कसरी?
हो, सुन्नु न, उनी चाहिँ नि मतलब के हो भने बन्दी अवस्थामा थिए।
भन्नुहोस् त।
बन्दी अवस्थामा हुँदा उसले चाहिँ नि मतलब आफूलाई के भन्न खोज्यो भने म एकदम क्लियर छु, जनताले चाहिँ नि मलाई चाहिँ छुटाउनुपर्छ, मलाई यदि मैले भनेको मान्छेलाई भोट दियो अथवा मेरो मान्छेलाई भोट दियो भने म छुट्छु भनेर चाहिँ फैलाइसकेपछि चौधरीहरूले पूर्ण रूपमा रेशमलाई चाहिँ मद्दत गरेकै हो। त रेशमलाई मद्दत गर्दाखेरि श्रीमतीलाई किन उठाएको थियो उसले? अर्को कुनै चौधरीलाई उठाएको हुन्थ्यो, आफ्नै चाहिँ चौधरी श्रीमतीलाई किन नउठाएको? यो त मतलब के हो भनेदेखि सेकेन्ड श्रीमती हो श्रेष्ठ त रञ्जिता होइन। त रञ्जिताले जब चाहिँ मतलब उठेर जितिसकेपछि रञ्जितालाई मिनिस्टर पनि बनाए। कसले बनाए? ऊ भित्री बस्दाखेरि उसले चाहिँ मतलब के हो भने साँठगाँठ मिलाइदियो। त्यो त रेशम त धेरै बाठो मान्छे हो नि त, त्यो अति बाठो मान्छे चौधरी भइकन ऊ बाहुनको छोरो जस्तो हो।
बाटो मान्छे हो र? बाहुनको सङ्गत परेर हो कि होइन?
किन बाहुनको छोरो? राजाहरूको सङ्गतमा बसेको हो नि, शाहहरूको चाहिँ घरमा बसेको मान्छे हो नि त हो।
हो र? कसको घरमा?
खै कसको यो शाह मतलब यही मतलब के भने राजदरबारसँग सम्बन्धित ठुलै मान्छेको घरमा बसेको हो।
घरमा बस्या भन्ने सुने हो।
त्यस कारण उसलाई हजुर खाइसियोस् लाइसियोस् भन्ने कुरा नि सबै थाहा छ। खर्नाट चाहिँ मतलब के भने नेपाली नि बोल्छन्, पढे लेखेका नि छन्, एफएम पनि चलाउँछन्, नाच्छन् पनि, गाउँछन् पनि, गीत पनि गाउँछन्, करिश्मा छ उनको।
भनेपछि सरकारले त गैर कानुनी काम गरेछ नि त। न्यूनतम सजाय पनि भुक्तान नगरेको मान्छेलाई तपाईँको आम माफी दिएर सरकारले गलत काम गरेको रहेछ। अनि सरकारको त्यो गलत काम चाहिँ सर्वोच्चले एक वर्षसम्म ठुलो ठुलो हेरेर बस्यो त सर?
होइन, त्यो त प्रोसेस हुन्छ नि त बाबा, त्यो प्रोसेस अन्तर्गत गयो नि त बिस्तारै।
कस्तो प्रोसेस भनेको?
त अब
प्रोसेसमा त अब यहाँ न्यायाधीशहरूको त कसैको पनि राय छैन। न्यायाधीशहरूको राय केही यताउता त केही त हुन्थ्यो होला नि त, त्यो केही पनि
होइन, राय त भइसकेको छ त, पहिले नै भइसकेको छ। यो त कार्यान्वयनमा गएको मात्रै यो तपाईँको चाहिँ मतलब किन सेक्सन अफिसरले सिग्नेचर गरे हुनसक्छ कि, न्यायाधीशको राय त पहिले नै भइसकेको छ। यो चाहिँ नि मतलब के सरकारले छोडेको कुरा गैर कानुनी हो, यो मिलेन भनिसकेको छ। त्यसमा तपाईँको चाहिँ मतलब के भनेदेखि पार्टीको उनैकै श्रीमतीले पनि मतलब कानुन होस् भनिसकेको छ भनेको उनी त जहिले पनि थुनिनु पर्ने थियो। फेरि बाहिर आए, श्रीमतीसँग कुरा मिलेन, फेरि मतलब के भने त्यही नागरिक मुक्ति पार्टीमा झगडा भयो। झगडा भएपछि तपाईँको चाहिँ मतलब के भनेदेखि त्यहाँ एक ग्रुप श्रीमतीलाई चाहिँ सहयोग गरे, एक ग्रुपले यिनलाई सहयोग गरे।
होइन, फेरि रेशम चौधरीलाई पनि यस्तो क्या, यो श्रीमान श्रीमतीमा पनि कस्तो अचम्मको प्रतिस्पर्धा हुँदो रहेछ क्या है। अब श्रीमती अध्यक्ष भएर मन्त्री भएर पार्टी चलाएको उनले हेर्न नसकेका हो कि कहिले आफै अध्यक्ष बन्ने प्रयास गरे उनले, एकपटक आफै अध्यक्ष बन्ने प्रयास गरे, अहिले चाहिँ यता सीके राउतलाई अध्यक्ष बनाएर उनलाई उपाध्यक्ष बनाउने उनी प्रोसेसमा थिए।
हो हो, त्यो पनि दिएन। त्यो अब त्यो यो होइन, श्रीमान श्रीमतीमा यसो हो नि, मन मिले श्रीमान श्रीमती भए पो हुन्छ।
अब किन श्रीमान श्रीमती पनि यस्तो के हुन्छ भने अचम्म क्या,
ऊ चौधरी भयो, ऊ चाहिँ
मन नमिले भए जान्छन् त।
कस्तो कुरा गरे अब हुन्छ नि के, त्यो त इन्टरकास्ट भने यही हो, डेन्जर। इन्टरकास्टमा डेन्जर हुने कुरा यही हो। एउटा समान चाहिँ नि कास्टमा भए के हुन्छ भने अब जस्तो रेशम चौधरीको श्रीमती छ नि त धनगढीमा कैलालीमा, त्यो उसले कहिले धोका दिएन नि, यसरी कुरा त्यस्तो हुन्छ क्या।
होइन, तर रञ्जिताले जे गरिन् रेशम चौधरीको लागि गरे होइन, उनी राजनीतिमा आएको रेशम चौधरीको लागि होइन।
होइन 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 होइन, रेशम चौधरीले रञ्जिताको लागि गरे हो।
कसरी हुन्छ? रेशम चौधरी त योभन्दा अघिल्लो पटक आफै उठेका थिए चुनावमा, उनी फरार हुँदाखेरि उनले नोमिनेसन दर्ज गरेका थिए, उनी इलेक्टेड भए, अनि जेलबाट बाहिर ल्याएर उनलाई चाहिँ के गरियो भन्दा सांसदको फुली लगाइयो, फुलमाला लगाइयो, त्यही पनि बाँकी चाहिँ कार्यकाल उनले जेलमै बिताए।
हो जी, हो
त्यस पछाडि चाहिँ रञ्जिताले पार्टी खोलेर उनले जिते होइन, उनले गरे होइन सबै।
हो हो हो,
अनि उसलाई जिताउनको लागि पनि उसलाई जेलमुक्त गराउन पनि त रञ्जिताले भूमिका खेले होइन।
तर होइन होइन, सुरुमा रञ्जिताले मतलब के भने जेलमुक्त गराउन पुरा भूमिका खेल्या हो होइन, सरकारले पनि फेभर नगरे होइन। जेलमा भएको मान्छेलाई ल्याएर चाहिँ संसदको चाहिँ नि मतलब के भने कसम के मतलब शपथ ग्रहण पनि गराएकै हो, त्यो त हामीले देख्यौँ नि। तर जेल भुक्तान गर्नुपर्ने भएको हुनाले जेल भुक्तान पठाइयो। अब पछि मतलब के भनेदेखि यो सरकारले माफी दिने अधिकार अन्तर्गत राष्ट्रपतिबाट माफी दिलाए, त्यो कुरो मिलेन भन्यो सर्वोच्चले, कुरा त्यो न हो। अब यस बिचमा
सर्वोच्चले भन्यो कि सरकारले भन्यो भन्ने कुरै अचम्म लागिरहेछ कि यहाँ।
होइन सर्वोच्च
राजनीति निर्मम हुन्छ, कसले भन्यो भन्यो,
राजनीति निर्मम हुने भएको हुनाले त मतलब सर्वोच्च आवश्यकता पर्यो।
त्यही त।
यो ठिक छ, यो ठिक छ। के छ भने पहिले सुरुमा मतलब के भने ऊ के अरे रेशम परे होइन, रेशमले आफ्नो बिहाफमा आफ्नो चाहिँ मतलब के भने एकदम बिलवेड श्रीमतीलाई चाहिँ उठाए होइन। बिलवेड श्रीमतीले उठिसकेपछि उनले चाहिँ मन्त्री बन्ने मौका पनि पाइन्। मन्त्री बन्ने मौका पाएपछि उनले सबै कुरो चाहिँ उसको कर्तुतहरू नराम्रो कुराहरू देखिन्, आफ्नै लोग्ने भए पनि यो अपराधी हो भन्ने कुरा उनको सेन्समा थियो। अनि त मतलब के कानुन बमोजिम होस् भनेर उसले लेखेर दिएछ। त्यस कारण कहिले पनि मिलेन ऊ, कहिले पनि मिलेन। यो अहिलेको पनि मतलब के नेपाल जनशक्ति जनमत भन्ने जुन पार्टी, नयाँ पार्टी आज एनाउन्स हुँदै थियो, त्यसको नाउँ नागरिक जनमत भन्ने जुन पार्टी आज एनाउन्स हुँदै थियो, त्यसमा रञ्जिताले खुसी भएर आज गएकै होइन।
नागरिक जन्म जे के जन्म होइन, रञ्जिता त्यहाँ हुँदै छँदै थिएन नि त्यहाँ समात्दाखेरि उसलाई
त्यही त उसलाई मतलब के भनेदेखि अब जबरजस्ती चाहिँ गराएको, पार्टी एकता गराएको थियो, जो कुरो उसले सायद प्राइम मिनिस्टरलाई भनी होली वा कतै भनी होली, अनि त्यो अलिकति ढिलो समातिन्थ्यो होला, अलिक चाँडो समातियो, त्यो पनि हुनसक्छ।
कसले कसको आँखा लाग्यो है बिचरा बुढाबुढीको यत्रो उसमा लभ परेर बिहा गरेर त हो नि है।
होइन, त्यो त बुढीको चाहिँ तिम्रो तपाईँको चाहिँ ऊ भयो कि ओभरटेक, बुढीले ओभरटेक गरी त म नेवार हो, तँ चाहिँ चौधरी थारू त हो नि, तेरो अन्डरमा म बस्ने हो र मेरो अन्डरमा तँ बस भन्न सक्छ नि त श्रीमतीले।
होइन, जे जस्तो भयो नि उहाँ त इलेक्टेड हो नि, इलेक्टेड पार्लियामेन्ट मेम्बर हो क्या अहिले रञ्जिता चौधरी।
त्यसैले सुन, यो बिच को त्यही त भने त रञ्जिता श्रेष्ठ लेखाएको छ, चौधरी त भएकै छैन अहिलेसम्म, भएकै छैन।
रञ्जिता श्रेष्ठ, अब चौधरी त भएकै छैन,
उनले नाममा कहाँ श्रेष्ठ चौधरी छ त? श्रेष्ठ छ नि, रञ्जिता श्रेष्ठ छ, चौधरी लेखाएको छैन।
श्रेष्ठ छ है।
त्यस कारणले ऊ जहिले पनि अलगिन सक्ने अवस्था छँदैछ नि।
ए अनअफिसियल वाइफ मात्रै हो र?
होइन, अफिसियल वाइफ हो, अफिसियल वाइफ हो, तर अफिसियल वाइफ भए तापनि त्यो चाहिँ नि मतलब के हो भने त्याग लोग्नेप्रति हुने एउटा त्यो चाहिँ समर्पण त्यो रहन्छ भनौँ न, अवसरवादी
त्यसो त नभनौँ, तर उनलाई तपाईँको आम माफी दिलाउनु पनि उनले भूमिका खेलेकै हो। त्यसले त्यो भन्दाखेरि अलि अन्याय होला क्या।
होइन। त्यो त होइन, त्यो त मतलब के हो भने उनीहरूको बिचको अन्डरस्ट्यान्डिङ कुरा हो। तर जे भए तापनि
तर पितृसत्तात्मक समाजमा चाहिँ श्रीमतीले प्रगति गरेको श्रीमानले देख्न सक्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हो।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। र अर्को कुरो के हो भने ऊ मिनिस्टर भइसकेका हुनाले, रञ्जिता मिनिस्टर भइसकेका हुनाले ऊ त मन्त्री होइन, उसको अन्डरमा किन बस्ने हो, मेरो अन्डरमा बस भन्ने किसिमको उसले खेल खेल्न थाल्यो। त्यसैले त्यहाँ ग्रुपै भयो नि, मतलब के भनेदेखि सांसदहरू नै ग्रुप भएर चाहिँ फुटेको तपाईँलाई थाहा छैन, पार्टी नै फुट्यो भने एकचोटि फेरि कसै कसै गरिकन त्यो चारवटा सांसद थियो, चारवटा सांसद मिलाए यिनीहरूले, अरू पार्टी त फुटेकै छैन अझ पनि।
त्यही त, पार्टी नै फुटेको होइन।
पार्टीको अरू पदाधिकारीहरू, धेरै पदाधिकारीहरू रञ्जिताको पक्षमा छ। किन रञ्जिताको पक्षमा हुने, रेशमको पक्षमा किन नभए त भने रेशमको स्वास्नी नै हो भन्ने कुरामा उनीहरूलाई शङ्का छ। कुनै पनि समयमा चाहिँ रेशम धोका दिन्छ यसलाई, तर हामी रञ्जितालाई दिन्छौँ भनेर रञ्जिताको पक्षमा गए। यहाँ भित्री कुरा के छ भने तपाईँको लोग्ने स्वास्नीको अगाध प्रेमबाट चाहिँ त्यो यो सृष्टि भएको होइन, यो सिचुएसन। उनीहरूलाई पनि मतलब के हो मौका खोर के।
तर यो श्रीमान श्रीमतीको अगाध प्रेमबाट यो पार्टीको जन्म त भएको हो नि।
अब त्यो अगाध प्रेम भन्नुभन्दा त्यो समय घटनाले त्यस्तो किसिमको अगाध प्रेमबाट भएको होइन। ऊ भित्र थिए, ल म ड्राफ्ट गरेर पठाउँछु, तँ चाहिँ नि मतलब के भने यी निर्वाचन आयोग गएर दर्ता गर भनेर ऊ सिकाउँदै गयो, उसले गर्दै गयो, उसले सिकाउँदै गयो। अध्यक्षता त मतलब के भनेदेखि उसले लिन मिलेन नि, ऊ जेलमा बसेको मान्छे।
एउटा चौधरीको बच्चालाई गरिने व्यवहार र एउटा मिश्र बाहुनको बच्चालाई गरिने व्यवहार अलिक फरक हुँदो रहेछ क्या है सर राज्यको। अहिले के छ भने चैत्र 15 गते सिंहदरबारबाट 3 किलोमिटर पर तिनकुनेमा भएको जुन हिंसात्मक प्रदर्शन थियो, त्यहाँ राज्यबाट भएको दमन र आन्दोलनकारीहरूबाट भएको कुराहरू लाइभ टेलिकास्ट तपाईँ हामी सबैले देख्यौँ। कतिपय गोली हानेका घटनाहरू आदि इत्यादि त्यो कुना काप्चाका त देखेनौँ, तर अधिकांश फुटेजहरू हामीले देख्यौँ।
अच्छा अच्छा,
तर पनि यहाँ एउटा माग के गरिएको छ भने छानबिन समिति हुनुपर्छ, छानबिन समिति बन्नुपर्छ, सरकारले निष्पक्ष एउटा न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ भनेर आवाज उठिरहेको छ। त्यो पक्षमा संसदभित्रै पनि केही नेताहरूले बोलेका छन्, राप्रपा यसको पक्षमा छ, अरू रासोपा पनि यसको पक्षमा छ होइन, त्यो देखिरहेको छौँ। तर तिनकुनेबाट जम्मा 3 किलोमिटरमा, सरी सिंहदरबारबाट 3 किलोमिटर परको घटना है। उता टिकापुर हत्याकाण्ड यहाँबाट कति किलोमिटर हो थाहा पनि छैन,
400 किलोमिटर होला
400 किलोमिटर 500 किलोमिटर होला होइन, अझ बेसी नै होला सायद। त्यहाँ के भयो कसो भयो हामीलाई थाहा छैन। एकजना एसपीको
ज्यान गयो, बच्चा नि गयो, बच्चाको नि गयो।
ज्यान गयो, त्यस्तै गरी जलाएरै मारियो, एकजना बच्चालाई पनि जलाएरै मारियो, भालाले रोपेर मारियो होइन। त्यहाँ निष्पक्ष न्यायिक छानबिन आयोग चाहिन्छ भनेर त्यहाँ पनि माग उठ्यो, छानबिन आयोग गठन भयो, गिरीशचन्द्र लालको अध्यक्षतामा लाल आयोग गठन भयो, लाल आयोगले प्रतिवेदन बनायो। त्यो प्रतिवेदन कुन कुनामा पुग्यो, कहाँ हरायो भन्ने कुरा थाहा भएन। सङ्घीय संसदमा पनि पटक पटक आवाज उठ्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक होस् भनेर, तर आजसम्म पनि त्यसको छानबिन, त्यसको सार्वजनिक भएको छैन। र रेशम चौधरीलाई आजको दिनमा पनि यसरी समातेर लिएर गएर कत्रो अन्याय गरेका छन् हेर्नुहोस् त। मिश्र र चौधरीमाथि यही हो फरक। अनि
मिश्रलाई के गर्यो चौधरीले? के तपाईँले भन्न खोजेको प्रश्नै स्पष्ट भएन।
मिश्रको लागि चाहिँ सबै बोलिरहेछन् यहाँ, के भन्छ यो संविधानविदहरू बोलिरहेछन्, पार्टी बोलिरहेछन्।
त तपाईँले अहिले भर्खर चौधरीको लागि बोलिराख्नु भएको छ नि, तपाईँ को त अहिले भर्खर बोले नि तपाईँले?
चौधरीको लागि त अरू म त बोलिरहेको छु, अरू बोले खै त
अनि त बोल्न त माहौल तयार गर्नु पऱ्यो नि।
त्यो लाल आयो त्यो प्रतिवेदन
तपाईँ त अहिले पूर्ण रूपले चौधरीको पक्ष बोलिराख्नु भएको छ मसँग।
हो त दिनु पऱ्यो नि।
मैले त केही पनि जवाफ दिएको छैन तपाईँलाई, अनि किन जवाफ दिएन तपाईँलाई?
अब
गजब हो होइन, कस्तो हो?
त्यो लाल आयोगको प्रतिवेदन चाहिएन
लाल आयोगको प्रतिवेदन चाहियो भन्नुहोस् न। चौधरी र तपाईँ मिश्रलाई किन जोड्नु भयो अहिले? के आवश्यकता थियो? यो अहिले तपाईँको मेरो
होइन, मिश्रको लागि चाहिँ न्यायिक छानबिन आयोग बनाउनु पर्यो भनेर यत्रो दिनरात रोइलो छ होइन। अनि यो न्यायिक छानबिन आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भनेर आवाज उठ्नुपर्छ कि पर्दैन?
रोइलो होइन हो कुरा यसो।
मेरो प्रश्न त्यति हो।
तपाईँले के भन्नु पर्यो भने न्यायिक छानबिन आयोग गठन होस् भनेर सर्वत्र निस्किएको छ कुरा। तपाईँले पनि भने होला, मैले पनि भने होला, अरूले भने हो।
सबैले भनेको छ,
तर न्यायिक छानबिन आयोग बस्न गठन नगरिकन सरकार के गर्छ भनेदेखि पेल्न खोज्छ। त्यो त मिश्रलाई पेलिरहेको छ अहिले।
त्यसको त विरोध पनि गरेका छौँ हामीले।
अहिले तपाईँको प्रश्नको ठ्याक्क उल्टो म जवाफ दिन्छु। अहिले त मिश्रलाई पेलिरहेछ। मिश्र जस्तो एउटा व्यक्तिलाई हटकडी लगाएर राख्नुपर्ने जरुरी छ?
मिश्रलाई चाहिँ हतकडी लाउने अनि रेशम चौधरीलाई चाहिँ किन लाग्यो त? रेशम चौधरी त त्यो घटनामा इन्सिडेन्टमा त्यो ठाउँमै थिएनन्।
होइन, सुन्नु ठिक छ त। होइन मिश्र, होइन मिश्रले के मान्छे मारेको तपाईँसँग प्रमाण छ?
अनि के रेशम चौधरीले मान्छे मारेको प्रमाण छ त?
प्रमाण नभएको भएदेखि अदालत के मूर्ख छ?
उनलाई घटनाको योजनाकार भनेर हाल्यो,
एउटा अदालत हो, एउटा अदालत हो भन्नुहोस् त। रिपोर्ट, त्यहाँको सरजमिन, त्यसको जिल्ला अदालत, सर्वोच्च माथि सबै अदालतले उसलाई चाहिँ मतलब के भने
तर घटना हुँदाखेरि उनी घटनास्थलमै थिएनन्।
किन हुनु पर्यो? कुनै पनि डाँकाको सरदार घर फोड्न आउँदैन, डकाएर पठाउँछ।
त्यहाँ मान्छे किन मार्नुपर्छ मिश्रले? मिश्रले त्यहाँ जलाएको हो र जलाउनु लगाएको त हो नि।
होइन सुन्नु, त्यो सुन्नुहोस् एउटा कुरो, मिश्रलाई तपाईँले दाँच्नै मिल्दैन। यो अहिले तपाईँको मेरो जो कन्भर्सेसन जो छ नि, होइन,
मिश्रले उग्र बनाएको होइन। उनको सामाजिक सञ्जाल हेर्नुहोस् त, त्योभन्दा अगाडिको पोस्टहरू।
ए त्यो जतिसुकै भए तापनि मिश्रले लौरो लिएर नि गएको थिएन, बन्दुक लिएर नि गएको थिएन।
अनि रेशम चौधरी चाहिँ गएको थियो बन्दुक लिएर, लौरो लिएर गएको थियो, भाला लिएर गएको थियो।
अब के थियो भन्ने होइन, के थियो भन्ने कुरा त त्यो त्यहाँको जनताले बुझ्ने कुरा, त्यहाँको चाहिँ सरजमिनले बुझ्ने कुरा। न बाहिरबाट ठोकिदिएको थियो उसले, बाहिरबाट टाढाबाट।
पर्सेप्सन हो क्या, त्यही त यो हाम्रो दिमागको पर्सेप्सन हो क्या।
सुन्नु न, अब सुन्नु है, नो तपाईँले चौधरीको हो त्यो भन्नु, त्यति मात्र भन्नु।
एउटा चौधरीको छोरोमाथि हुँदा र ल लाल आयोगको प्रतिवेदन चाहिँ मात्रै सार्वजनिक होस् त, त्यसले निष्पक्षता ल्याउँछ क्या।
तपाईँको प्रश्न अब के मात्रै रहनु पऱ्यो भने लाल आयोगको प्रतिवेदन कहाँ गयो भरत सर? निकाल्नु पऱ्यो भरत, तपाईँ भन्नुहोस्, म भन्छु निकाल्नु पऱ्यो, म आफै भन्छु।
यो त 5 वर्षदेखि भन्यो नि, 5 वर्षदेखि भन्यो नि, सङ्घीय संसदमा आवाज उठ्यो त आएन।
ए बाबा, यस्ता प्रतिवेदन त कति छ कति छ तपाईँको। एउटा चाहिँ प्रतिवेदन तपाईँको गिरिजाप्रसाद कोइरालाले धमिजा काण्ड गरेको प्रतिवेदन, बुझ्नुभयो? मिनबहादुर रायमाझी बाँच्नु भएको छ, प्रधान न्यायाधीश हुनुभयो उहाँ। तर उहाँ न्यायाधीश हुँदा उहाँको चाहिँ मतलब के भनेदेखि उसमा चाहिँ अध्यक्षतामा गठन भयो त्यो रोयल नेपाल एयरलाइन्सको चाहिँ नि, त्यतिखेर रोयल नेपाल एयरलाइन्स नै थियो, बुझ्नु, आरएनएसी।
आरएनएसी
त्यसमा उहाँले मतलब प्रश्न लेख्नु भएको छ 69 करोड रुपियाँ हिनामिना भएको छ, त्यसको जिम्मेवार चाहिँ गिरिजाप्रसाद भनेर लेखाएको छ प्रश्न। त्यसपछि म त्यतिखेर मुद्दा गरिरहेको थिएँ, बुझ्नु न। मुद्दा गरिसकेपछि मैले अनि मिनवारजीलाई भेटेँ। मिनवारजी मलाई यो त चाहियो, अब हेर्नुहोस् मैले बनाएको हो, मसँग एक कपी छ, गभर्मेन्टलाई दिइसकेको छु, गभर्मेन्ट हेर्दै हेर्दैन, तपाईँलाई काम लाग्छ भने यसको चाहिँ नि प्रतिलिपि फोटोकपी गर्न सक्नुहुन्छ भने मलाई दिएर पठाउनु ढड्डै थियो, मसँग छ।
छ त्यो
त्यसपछि मैले त्यसलाई फोटोकपी गरेँ, मलाई आवश्यक सबैका सबै गर्नु त बेकार थियो। त्यसपछि त्यो मुद्दै दायर गरिदिएँ मैले। 69 करोड रुपियाँको चाहिँ नि मतलब के भने पूर्ति गिरिजाप्रसादले दिनुपर्छ भनेर त्यो मुद्दै खारिज भयो। गर्नुहुन्छ कि खारेज भयो होइन भने प्रमाण सर्वोच्च अदालतमा छ, अरू केही हेर्नु पर्दैन।
खारेज भयो।
यो तपाईँको चाहिँ नि मतलब के 58-59 सालको भरत जङ्गम निवेदक भएको लौडा एयर काण्डको भनेर चाहिँ निवेदन हेर्न जानुहोस्, उसमै देखिन्छ। अहिले त वेबसाइट देखिन्छ, मैले निवेदन पनि देखिन्छ, निर्णय पनि देखिन्छ। त्यस्तो अब छ, धेरै छ त्यस्तो। अब तपाईँ म
त्यही त, त्यही प्रतिवेदनको आधारमा रवि लामिछानेमाथि मुद्दा चल्ने, अर्को प्रदीप अधिकारी भन्ने अहिले पनि पदमा बसिरहने,
होइन प्रतिवेदनको आधारमा रविले चले आयो, तपाईँलाई त्यो पनि थाहा रहेछ।
किन होइन? प्रतिवेदनको सिफारिसको आधारमा होइन?
हेत्तेरिका, त्यो प्रतिवेदन भन्ने त तपाईँको उसको समितिको प्रतिवेदन, के अरे यो संसदीय समिति हो।
संसदीय समिति
संसदीय समितिको प्रतिवेदन बेग्लै हुन्छ, छानबिन समितिको प्रतिवेदन बेग्लै हुन्छ। अहिले हामीले कुरा के गरिरहेको छौँ भने छानबिन समिति, न्यायिक छानबिन समितिको कुरा अरे।
यो त यताको न्यायिक छानबिन समिति भयो, तर यताको त संसदीय समितिको भयो। अहिले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन एउटा समिति बन्यो, संसदीय उपसमिति बन्यो राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा,
त्यो अहिले कारवाही भएको छैन नि त।
लेखा समितिलाई त बुझायो त।
बुझाए त लेखा समितिले अरूसम्म
अनि त्यसले मुख्य नायक भनेको मान्छे त अहिले पनि पदमा आसिन्छ त,
छ त, त्यो त गर्छ, कारवाही गर्छ। अब लेखा समिति कति ए बाबा नगए
कसले कारवाही गर्छ? अख्तियारको प्रमुख हटाइन्छु भन्छन् रे खुलेआम। अब मैले सुनेको
त ठिक छ त, ठिक छ त, त्यसको आधारमा चाहिँ अदालत जान सकिन्छ नि। अब जान्छ नि, किन होइन, म पनि गएको हो, म त अब बुढो भइसकेँ, मैले त अब धेरै भइसक्यो हेर्नुहोस्।
को जान्छ? तपाईँ गएको होइन र अदालत के भयो?
अब अदालतमा चाहिँ तपाईँको चाहिँ अब 20-30 वर्ष 25 वर्ष 30 वर्ष मैले प्र्याक्टिस गरिसकेँ। अब 78 वर्षको उमेरमा फेरि अदालत जान मेरो रहर छैन है, अदालतको ताल पनि त्यही हो। जे भए तापनि तपाईँ के छ भने न्यायिक आयोग, न्यायिक छानबिन समिति भनेको एउटा बेग्लै हो, संसदीय समिति भनेको कुरा बेग्लै हो। अब रविलाई चाहिँ नि संसदीय समितिको चाहिँ प्रतिवेदनको आधारमा तपाईँको प्रहरीले चाहिँ अनुसन्धान सुरु गर्यो।
त्यहाँ हेर्नु त किटानी जाएर दिने मान्छे नै फेक रहेछ। अब मैले दिएकै होइन भन्छन्,
अब ठिक छ त, त्यो त अब छानबिन त हुन्छ नि त,
म मेरो नाम दुरुपयोग गरियो भनिरहेछन्।
होला होला, त्यो पनि हुनसक्छ।
नारायण पहराई भन्ने मान्छेले हिजो एउटा सामाजिक सञ्जालमा फेसबुकमा लेखेर उनले भनेछन्
हो, हिजो मात्रै सार्वजनिक गर्यो कुरा, हो कुरा गर्यो, हो कुरा गर्यो, ठिक हो। ल अब जे होस्, अहिले हामीले कुरा के गर्दैछौँ भने रेशम चौधरी र उनको श्रीमतीको चाहिँ नि चालबाजीले आज रेशम चौधरी मतलब फसेको भन्ने मलाई आशंका छ अहिले।
प्रहरीले दुरुपयोग गर्यो भनेछ। होइन, तर त्यो लाल आयोग अब यत्रो घटना घटिसक्यो, तपाईँले भने जस्तो ल उनले हतियारै लिएर गए, मारे, के के गरे, सबै भइसक्यो। अनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दाखेरि के बिग्रिन्छ?
केही बिग्रिन, त्यो गर्नुपर्छ नि, त्यो त लाला
राष्ट्रिय सुरक्षामा असर पर्छ भनेर बोलेको थियो कुन चाहिँले हो?
कसले बोल्यो?
एकजना कसले बोलेको छ ठुलै नेताले।
ल अब जेसुकै होस्, कुनै पनि तपाईँको जाँचबुझ छानबिन आयोग गठन भयो भने त्यसले दिएको प्रतिवेदनलाई सही सलामत सार्वजनिक गर्नुपर्छ भन्ने दायित्व चाहिँ नि सरकारको हो। त्यही त एकाउन्टेबिलिटी भने त्यही हो नि। सरकार एकाउन्टेबल हुनु पर्यो भने के जिम्मेवार हुनु पर्यो, जवाबदेही हुनु पर्यो। तपाईँलाई प्रश्न गरेपछि उसले ठ्याक्क ल हो यो हो भन्नु पर्यो, तपाईँ मिडियाले भन्ने बित्तिकै। अब त्यो चाहिँ अवस्था आयो भने लोकतन्त्र हो, होइन भने तानाशाही तन्त्र हो। यहाँ चाहिँ तपाईँको चाहिँ बलियाले मृदालाई पेल्ने र आफू चाहिँ सत्तामा बसिन्जेल नचाहिने झुट चाहिँ मुद्दा लगाउनु, त्यो पनि हुन्छ।
अब यस्तै गरी रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई पनि ज्यान मार्ने उद्योगमा हाले हाले गर्ला जस्तो पो देख्यो होइन?
अब
दाउल शमशेर छुटिहाले,
छुट्टै छैनन् उनी पनि, त्यसो नभन्नुहोस् न, तपाईँ कानुनी कुरो गर्नुहोस्।
छुटिसक्यो।
उनी तारिकमा मतलब के हो, हाजिर जवानीमा छुटेका छन्, उनको मुद्दा छ नि।
अब मिसिलमा नाम नरहेपछि सकिँदैन भने सामान्य कुरा त हो नि त्यो।
ए बाबा कि होइन,
मिसिलमा अब इलेक्टेड सांसद बिचरा होइन,
इलेक्टेड सांसद छन्, उनलाई चाहिँ हाजिरी जमानामा छोडेछन्। अब हाजिरी जवानीमा छोडेको हुनाले क्लियरेन्स नपाइकन यहाँ हाजिर हुन नि मिल्दैन, उसले संसदमा आउन नि मिल्दैन।
कहाँ पाउनु मिल्छ त? अनि
अनि के भयो त अनि कहाँ छोड्यो त?
त्यो मिसिलमा मुद्दा लाने बेलामा नाम भएन भने त सकिएन।
त्यही त, अब सक्यो भने त्यो बेग्लै कुरा हो नि। अब अहिले मैले के सुनेको छु भने अब है दुर्गा प्रसाईलाई सबै चाहिँ नि
दोष थोपार्ने,
दोष थुपार्ने, अरू सबैलाई छोडिदिने। अब जस्तो मतलब भने अहिले
रेशम चौधरी बनाउने अर्को,
त्यो कुन चौधरी बनाउनु मलाई थाहा छैन। फेरि तपाईँ कता रेशम चौधरी
रेशम चौधरी बनेन नि त, सबै दोष उनीमाथि थुपारियो।
त्यो नभन्नुहोस् न, रेशम चौधरीको दोष बेग्लै।
प्रसङ्ग एउटै हो नि,
तपाईँ टिकापुर जानुहोस् न, त्यसपछि म यसबारेमा अध्ययन गरेर आउनुहोस् कि मसँग।
किन के अध्ययन गर्नु पऱ्यो भन्नु न।
त अध्ययन त के रे, बार बार चाहिँ रेशम चौधरी भनिरहन्छ।
टिकापुर गइसकेको छु म,
रेशम चौधरीले के गर्यो भनेको त्यो टिकापुरलाई मात्रै थाहा छ, मलाई थाहा छैन, मलाई थाहा छैन
त्यो लाल आयोगलाई त थाहा छ नि त।
हो कि लाल लागेर थाहा छ। त्यस कारणले कसैको फर्ममा तपाईँ जस्तो मिडियाले बोल्दाखेरि
फर्ममा होइन, त्यो ठाउँमा गएर त्यहाँका मान्छेहरूसँग कुरा गरेर आएको छु सर मैले।
त्यो ठिक छ त, तपाईँले कुरा गरेर को मान्छेसँग कुरा गर्नु यो होइन भन्ने कुरा मैले प्रमाण पाएँ, तपाईँ पेस गर्नु नि त मलाई,
त्यो घटनाकै एकजना प्रतिवादीसँगै कुरा गरेको छु
त्यो ठिक छ त। अनि त्यो कुरा चाहिँ प्रश्न भएर यो फलानासँग मैले यसरी कुरा गर्दा उहाँले यसो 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 भन्नुभयो, तपाईँले त मिडियाद्वारा जानकारी दिन सक्नुहुन्छ नि, तपाईँसँग त अधिकार छ नि, मलाई मात्र प्रश्न गर्ने जरुरी छ र? मैले त आफ्नो विचार व्यक्त गरेँ,
होइन, तर त्यो प्रतिवेदन आए पछाडि चाहिँ भन्दा राम्रो हुन्थ्यो नि त।
ठिक छ त।
कति किलोमिटरसम्म चाहिँ तपाईँको लुटपाट गरियो, कतिजनालाई गोली हानियो।
कुरा के छ भने अब तपाईँको एउटा मिसनमा चाहिँ जानुहोस् न, कुनै हालतले पनि लाल आएको चाहिँ टिकापुरको चाहिँ नि प्रतिवेदन सार्वजनिक हुनुपर्छ। ल त्यो कुरामा मेरो चाहिँ 100% सहमति छ तपाईँलाई,